सम्पूर्ण साथीहरूमा नमस्कार। साथी, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज पनि हामी जति पनि साथीहरू अन्तर्वार्तामा सहभागी हुनुभयो, हजुरहरूले भिजा प्राप्त गरिसक्नुभयो। भिजा प्राप्त गरिसके पछाडि नेपालमै गर्नुपर्ने मुख्य मुख्य कामहरू के के हुन्, नछुटाइकन गर्नुपर्ने मुख्य मुख्य कामहरू के के हुन्, उक्त विषयमा आधारित रहेर हामीले यस भिडियोमा डिटेली विवरणहरू हजुरहरूले बुझ्ने गरी प्रस्तुत गर्ने कोसिस गरेका छौँ। कृपया भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, किनभने अन्तर्वार्तामा सहभागी भएर हजुरले भिजा प्राप्त गरिसकेपछि भन्नाको मतलब हजुरको पासपोर्ट त्यहीँ रहन्छ, हजुरलाई एउटा कार्ड दिएको हुन्छ, हजुरलाई कङ्ग्रेचुलेसन, हजुरले भिजा प्राप्त गर्नुभयो, अबको केही दिन पछाडि तपाईँको भिजा चाहिँ ब्याङ्कमा प्राप्त हुनेछ भनेर उसले जस्ट एउटा खालको इन्फर्मेसन दिन्छ। त्यसपछि हजुरले गर्नुपर्ने मुख्य मुख्य कामहरू के के हुन् त नेपालमा, जुन अमेरिका आउनुभन्दा अगाडि नै गर्नुपर्छ र तपाईँलाई धेरै सजिलो हुन्छ भनेर उक्त विषयमा आधारित रहेर यो भिडियो तयार गरेको छु। त्यसकारण काहीँ बिचमा छुट्यो भने र हजुरले छुटाउनु भयो भने उक्त कामहरू अमेरिकामा आएर गर्दाखेरि अत्यन्तै झन्झटिलो प्रोसेसहरू हुनसक्छ भनेर मैले हजुरहरू समक्ष यो भिडियो बिचमा स्किप नगरिकन हेर्नुहोला भनेर रिक्वेस्ट मात्र गरेँ। साथै जति पनि साथीहरू हाम्रो च्यानलमा नयाँ जोडिनु भएको छ, हजुरहरूले कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला। पुराना साथीहरूले त गरिहाल्नुहुन्छ, नयाँ साथीहरूले गर्न नभुल्नुहोला। अब लागौँ हाम्रो विषयवस्तुतर्फ। जब तपाईँले अन्तर्वार्तामा सहभागी भएपछि अमेरिकी एम्बेसीले हजुरहरूलाई भिजा दिन्छ, उक्त टाइममा भिजा दिइसकेपछि हजुरहरूको ओरिजिनल डकुमेन्ट पासपोर्टभन्दा बाहेक अरू सबै चिजहरू हजुरलाई रिटर्न हुन्छ र एउटा लामो खालको पेपर हजुरलाई दिएको हुन्छ, त्यसमा कङ्ग्रेचुलेसन लेखिएको हुन्छ, हजुरले भिजा प्राप्त गर्नु भनेर उहाँ आफैले पनि भन्नुहुन्छ स्वयं। र त्यसको पछाडि एउटा भिजा प्रोफाइल बनाउने भनेको हुन्छ। हजुरलाई अन्तर्वार्ता लिने व्यक्तिले पनि भनेको हुन्छ, जुन लिने जो हुन्छ, तपाईँले यसको पछाडिपट्टि यो दिएको चाहिँ वेबसाइटमा गएर चाहिँ तपाईँले भिजा प्रोफाइल तयार गर्नुहोस् भनेर भनेको पनि हुन्छ। त्योभन्दा अगाडि हजुरलाई गेटमा पनि भनेको हुन्छ त्यो कुरा। र उक्त वेबसाइटमा गएर हजुरले भिजा प्रोफाइल बनाउनुपर्छ। भिजा प्रोफाइल किन बनाउनुपर्छ र यो कुन टाइममा बनाउन सकिन्छ त? यो अन्तर्वार्तामा सहभागी हुनुभन्दा अगाडि पनि भिजा प्रोफाइल बनाउन सकिन्छ। हजुरहरूलाई मैले यहाँ देखाएँ, यो वेबसाइटमा गएर हजुरहरूले यदि अन्तर्वार्तामा सहभागी हुनुभन्दा अगाडि पनि यो भिजा प्रोफाइल बनाउन सक्नुहुन्छ। यसको मुख्य उद्देश्य के हो भने हजुरहरूको अमेरिकी एम्बेसीबाट पासपोर्ट छाप लागेर आइसके पछाडि साथमा एउटा डकुमेन्ट पनि आउँछ, त्यो डकुमेन्ट ब्याङ्कमा सुरक्षित साथ लिन जानको लागि चाहिँ कुन ठाउँमा हो भनेर तोकिनको लागि भिजा प्रोफाइल बनाउनुपर्छ। अब भिजा प्रोफाइल तपाईँले बनाइसक्नुभयो, कति दिनमा तपाईँको पासपोर्ट तपाईँको हातमा आउँछ त? लगभग तपाईँको अन्तर्वार्ता सकिएको 7 देखि 15 दिनभित्रमा, ढिलोमा 15 दिन, छिटोमा 7 दिनभित्रमा तपाईँको पासपोर्ट चाहिँ तपाईँले जुन भिजा प्रोफाइल तयार गरेर बनाउनु भएको छ, जुन एनआइएमबी ब्याङ्कको जुन शाखामा दिएको 3-4वटा ब्याङ्कहरूको शाखाहरू हुन्छ, उक्त शाखामा रिसिभ गर्ने गरी तपाईँको मेल, जुन इमेल राख्नुहुन्छ त्यसमा नो रिप्लाई भनेर एउटा चाहिँ मेल आएको हुन्छ, तपाईँको चाहिँ भिजा फलानु ब्याङ्कमा आइसकेको छ, तपाईँले गएर रिसिभ गर्नु भनेको हुन्छ। अब इम्पोर्टेन्ट अर्को के कुरा छ भने सिङ्गल हुनेलाई त त्यस्तो खासै फरक परेन। जस्तो म्यारिड भएको केसमा श्रीमान श्रीमती बच्चा बच्चीहरू त सबैजना भिजा लिन जान सक्दैन, फेरि ब्याङ्कले तपाईँलाई छुट्टै एकजनालाई मात्र भिजा पनि त दिँदैन। त्यो केसमा के गर्ने भन्दाखेरि एकजना मात्रै भिजा त्यो जुन तपाईँको पासपोर्ट रिसिभ गर्न जाँदा हुन्छ, उक्त समयमा चाहिँ तपाईँले चाहिँ त्यही भिजा प्रोफाइलको पछाडिपट्टि चाहिँ एउटा मन्जुरीनामा हुन्छ दिने, त्यसमा सिग्नेचर गरेर जो व्यक्ति लिन जानुहुन्छ उहाँलाई दिँदा चाहिँ उहाँले परिचय खुल्ने, आइडी खुल्ने कार्डहरू लिएर जानुपर्छ, जस्तो बर्थ भेरिफिकेसन सर्टिफिकेट र हजुरको सिटिजनसिप लिएर जाँदा पनि त्यसमा हुन्छ, फरक पर्दैन। साथै यदि अन्तर्वार्ताभन्दा पछाडि तपाईँले भिजा प्रोफाइल बनाउने हो भने चाहिँ तपाईँले आफ्नो पासपोर्टको एक प्रति फोटो खिचेर पहिले राख्नुहोस्, किनकि पासपोर्टको डिटेल विवरणहरू भिजा प्रोफाइल बनाउँदाखेरि भर्नुपर्ने हुन्छ। त्यसकारणले त्यो पासपोर्टको एक प्रति फोटो खिच्न चाहिँ पक्कै पनि नभुल्नुहोला। अब यो त तपाईँको एउटा भिजा प्रोफाइल बनाउने बाटो मात्रै सक्यो। अब भिजा तपाईँले ब्याङ्कबाट रिसिभ गर्नुभयो, ब्याङ्कबाट रिसिभ गर्दाखेरि एउटा महत्त्वपूर्ण कुरा के छ भने साथीहरू, हजुरहरूले पासपोर्ट हेर्न मिल्यो, जे पनि गर्न मिल्यो, फोटो पनि खिच्न मिल्यो, खासै फरक परेन। तर हजुरलाई यो एउटा त्यसमा चाहिँ जसरी मेडिकलमा तपाईँलाई आइएम हस्पिटल एउटा दिएको हुन्छ जुन बक्स, त्यो बक्स चाहिँ हजुरहरूले पाउनुहुन्छ, तर त्यो खोल्न चाहिँ मिल्दैन। फेरि कुनै बेलामा केटाकेटी बच्चा बच्चीहरूले खोले यताउति गरे भन्ने खालको एक्सक्युज हुँदैन। त्यो चाहिँ एकैपटक तपाईँले अमेरिकामा ल्यान्ड भएपछि जुन एयरपोर्टमा बस्नु झर्नुहुन्छ त्यहाँ चाहिँ सेक्युरिटी चेकको क्रममा कतिपय अवस्थामा चाहिँ उहाँहरू आफैले हजुरहरूलाई भन्नुहुन्छ र एउटा भित्र गोप्य खालको जस्तो कोठा हुन्छ, त्यहाँ हजुरहरूलाई लिएर जानुहुन्छ र हजुरहरूको डिटेल विवरणहरू त्यहाँनिर इन्ट्री गरिसके पछाडि हजुरको green card, social security card हजुरहरूको जुन स्पोन्सर हुनुहुन्छ उहाँको इमेल बक्समा आइपुग्छ। त्यो चाहिँ अमेरिका झरिसके पछाडि। अब यसमा तपाईहरुले के भुल्नुहुन्न भने सबै व्यक्तिहरूलाई फेरि कुनै बेलामा सेक्युरिटी चेकको क्रममा ध्यान अन्त गइरहेको हुन्छ ती प्रहरीहरूको, उहाँहरूले ठ्याक्कै पुरै ध्यान दिन सक्नुहुन्न। यदि उहाँले डकुमेन्ट माग्नु भएन भने नि हजुरहरूले दिनुपर्छ। यदि त्यस्तो गर्नु भएन भने कतिपय साथीहरूले घरमै बोकेर लिएर आउनुभएको हुन्छ डकुमेन्ट, पछि थाहा पाएर ला भनेर लगेर बुझाउनुहुन्छ, धेरै ढिला हुन्छ, अलिकति सेक्युरिटी कुराहरूमा पनि अलिकति गाह्रो बन्न सक्छ तपाईँलाई। त्यसकारण साथीहरू हजुरहरूले चाहिँ सकेसम्म यदि मागेन भने पनि त्यहीँनिर चाहिँ डकुमेन्ट दिने कोसिस गर्नुहोला। हामी एकैपटक अमेरिका आएर पनि ल्यान्ड गरिसक्यौँ, फेरि पुनः उतातिर फर्क्यौँ। जब तपाईँले त्यो पासपोर्ट र अरू कुराहरू रिसिभ गर्नुहुन्छ, रिसिभ गरिसके पछाडि चाहिँ ग्रिन कार्डको पैसा पे चाहिँ नेपालबाटै गर्नुहोला। मैले पनि नेपालबाट गरेको थिएँ, तर एक प्रकारको कस्तो खालको भ्रम छ भने ग्रिन कार्डको पैसा चाहिँ नेपालबाटै टाइममै पे गर्यो भने छिटो अमेरिका पुगेपछि ग्रिन कार्ड आउँछ, यो चाहिँ कदापि होइन। तपाईँ अमेरिका टेक्नु भएको जुन दिन तपाईँले त्यो डकुमेन्ट बुझाउनु भएको छ त्यसको छिटोमा 30 दिन नभए 120 दिनभित्र चाहिँ आउने हो तपाईँको, त्यो पनि स्पोन्सरको ठेगानामा आउँछ यो चाहिँ। तर ग्रिन कार्डको लागि पैसा पे गर्नुपर्छ। यो पैसा पे कसरी गर्न सकिन्छ त? जब तपाईँको हातमा पासपोर्ट पर्छ, पासपोर्ट परिसके पछाडि एकजना बराबर 235 रुपियाँ अमेरिकी डलर, जुन एनआइएमबी ब्याङ्कमा नेपालमा 5वटा ब्रान्चहरू छ त्यसमा मात्रै गएर तपाईँले बुझाउन पाउनुहुन्छ। पुतली सडक, न्यू बानेश्वर, लाजिमपाट र महाराजगञ्ज, यति 5वटा शाखाहरूमा हजुरहरूलाई जहाँ पाएक पर्छ त्यहाँ गएर चाहिँ ग्रिन कार्डको पैसा पे गर्न सक्नुहुन्छ। पे गरिसके पछाडि तपाईँलाई एउटा रिसिप्ट दिन्छ, जुन हजुरहरूले पे गरेको रिसिप्ट दिन्छ, त्यो रिसिप्ट चाहिँ नहराइकन सुरक्षित साथ अमेरिका आउँदाखेरि लिएर आउनुहोला। यदि इनकेस हजुरको ग्रिन कार्ड समयमै आइपुगेन भने उक्त पेपर लिएर चाहिँ सम्बन्धित ठाउँमा गएर फेरि बुझ्नको लागि त्यो पेपरले धेरै नै सहयोग गर्नेछ। हस्त साथीहरू, हजुरहरूले यसमा एकदमै नछुटाउनु पर्ने र गरिहाल्नु पर्ने काम चाहिँ यी दुईवटा कामहरू महत्त्वपूर्ण हुन्छ। भिजा प्रोफाइल बनाउने, भिजा प्रोफाइल बनाइसकेपछि हजुरहरूलाई मैले भनिहालेँ त्यसको हजुरहरूलाई मेलमा आउँछ, मेलमा आइसकेपछि तपाईँहरूले रिसिभ गर्न जानुहुन्छ, रिसिभ गरिसके पछाडि केही दिनमै लगत्तै चाहिँ हजुरहरूले ग्रिन कार्डको पैसा पे गर्दाखेरि उपयुक्त हुन्छ। र जति सक्दो छिटो हजुरहरूको भिजा प्राप्त गरिसके पछाडि अमेरिका आइहाल्दाखेरि एकदमै बेटर हुन्छ। 2-4 दिन गरेर ढिलोको प्रोसेसहरूमा सकेसम्म ढिलो गरेर नेपाल नबस्दा उपयुक्त हुन्छ। अहिलेको कालखण्ड, समय र परिस्थिति अनुसार जति सक्दो हजुरहरू छिटो आउँदाखेरि राम्रो पनि हुन्छ। हस्त साथीहरू, हजुरहरूलाई यो भिडियोमा मैले यति नै जानकारी गरेँ। बाँकी रहेको अरू जानकारीहरू अन्य विषयहरूमा सम्बन्धित रहेर पुनः अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। हजुरहरू जति पनि नयाँ जोडिनुभएका साथीहरू हुनुहुन्छ, हजुरहरूले आजसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नुहोला। हस् त, धन्यवाद।